ब्रे वाइटले भने ब्रोन स्ट्रोमनलाई मैले बचाउन खोजेको हुँ। फेटल फोर म्याचमा ग्रान्ड मेटालिक विजय अनि लेसी इभान र नाओमी बीच भयो टकरार। जेफ हार्डी र सिमसमा कसले जिते बार म्याचेसमा? निक्की क्रस र एलेक्सा ब्लेससँग के को कारणले गर्दाखेरि झगडा पर्यो? यस्तै यस्तै डब्लुडब्लुईसँगका भिडियोहरू यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न अनि सेयर गर्न नबिर्सनु होला है त साथीहरू। आउनुहोस् साथीहरू, आजको हामी यस डब्लुडब्लुईसँगको भिडियोलाई सुरु गर्नेछौँ। आज के के भयो त? आजको स्म्याकडाउन 2020 जुलाई 24को म्याचहरू। पहिलो सेगमेन्टमा बेली र सासा ब्याङ्क अगाडि आउँदछन् र रिङमा प्रवेश गर्दछन् र रिङमा आफूलाई गोल्डेन मोडलको रूपमा आफूलाई परिभाषित गरेको अवस्थामा त्यहाँ इन्टरफेयर गर्नको लागि निक्की क्रस र एलेक्सा ब्लेस आइपुग्छ। तब कुरा गर्ने जाँदै क्रममा निक्की क्रसलाई रिम्याच दिने कुरामा यदि एलेक्सासँग यदि लड्छौ वा जित्छौ भने चाहिँ निक्की क्रसले चाहिँ रिम्याच पाउने कुराहरू गर्दछन् र सो क्रममा निक्की क्रसले एलेक्सालाई आफ्नो साथी नभनिकन त्यही धकेल्दछन् र त्यहाँ तिनीहरूको म्याच हुँदछ, जसमा निक्की क्रसले एलेक्सा ब्लेसलाई हराउँदछ र अघिल्लो नेक्स्ट विकमा उनीहरूको म्याच अब तय भइसकेको छ। अर्को खबरतिर लाग्नु पर्दाखेरि स्म्याकडाउनको सो सेगमेन्ट पछाडि as a guest Naomi Miz and रोक्सनको TV सोमा आउनुहुँदछ र सो क्रममा कुरा गर्दै जाने क्रममा लेसी इभान पनि सो कार्यक्रममा गेस्टको रूपमा आउनुहुँदछ र सोही क्रममा लेसी इभान र नाओमी बिच केही टकरार हुँदछ र एउटा फन्नी रूपमा लेसी इभानको मेकअप पनि बिग्रदछ र सो सेगमेन्ट पछाडि लेसी इभान रिसाएर फर्किँदछ। पक्कै पनि अर्को सेगमेन्टमा, अर्को म्याचमा, अर्को विकमा नाओमी र लेसी इभानको म्याच हुने पक्कै पनि छ र तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कसले जित्छ होला त यो म्याचमा। अर्को म्याचतिर हामी लागौँ। अर्को म्याच थियो म्याट रिडल भर्सेस टोनी नेजको र सो म्याचको बारेमा बताउनु पर्दाखेरि सो म्याचमा विजय म्याट रिडल हुँदछ र म्याट रिडलले एकदम सजिलो तरिकाले टोनी नेजलाई हराउँदछ र सो म्याच जिते पछाडि म्याट रिडलले किङ कोर्बिन, बारन कोर्बिनलाई बोलाउँदछन् र कोर्बिन आइसके पछाडि सो क्रममा कोर्बिन र म्याट रिडलको थोरै फेसअप हुँदछ। आगामी दिनहरूमा बारन कोर्बिन र म्याट रिडलको फ्युड चल्ने पक्कै पनि छ र सो यो म्याच हुने पनि तय भइसकेको छ। मलाई सम्भव भएसम्म यो समर स्ल्यामसम्म। अर्को खबरतिर लाग्नु पर्दाखेरि फिन the ब्रे वाइटले ब्रोन स्ट्रोमनलाई आफ्नो शत्रु नसम्झेको, तर उनले जुन स्वाप म्याच भयो, जुन यो एउटा नदीतिर जुन एउटा म्याच भएको थियो सो फिल्मी स्टाइलको म्याचमा सो क्रममा पनि ब्रे वाइटले चाहिँ ब्रोन स्ट्रोमनलाई बचाउन धेरैचोटि कोसिस गरेको बताउनु भएको छ। पक्कै पनि यो समर स्ल्यामसम्म डब्लुडब्लुईले ब्रे वाइट र ब्रोन स्ट्रोमनको म्याचलाई पुर्याउन खोजिरहेको छ र यो फ्युडलाई अगाडि बढाइरहेको छ। यो पक्कै पनि आगामी दिनहरूको फ्युड पनि यसरी नै अगाडि बढिरहनेछ र यो समर स्ल्यामसम्म यो पुग्नेछ र ब्रोन स्ट्रोमनलाई हराएर फिनले डब्लुडब्लुई युनिभर्सको च्याम्पियनसिपलाई जित्नेछ। अर्को म्याचको बारेमा बताउनु पर्दाखेरि the most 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 weighted म्याचेसको बारेमा बार म्याचेस र यसमा जुन म्याच भएको थियो बारमा जेफ हार्डी र सेमसको, यो धेरै समय सेमसले कन्ट्रोल गरे तापनि यो म्याचको विनर भने जेफ हार्डी बन्न पुग्दछन्। धेरैचोटि बोतलहरूको प्रयोग पनि यो म्याचमा भएको हामी देख्न सक्दछौँ, तर अन्तिममा ल्याडरमा चढेर जेफ हार्डीले आफ्नो सिग्नेचर मुभ हान्दछन् र सेमसमाथिको विजय उनले हासिल गर्दछन्। यो म्याच एकदम उत्कृष्ट तरिकाले डब्लुडब्लुईले प्रेजेन्ट गरेको थियो। मलाई यो म्याच हेरेर एकदम इन्टरटेन मिलेको छ। तपाईँलाई कस्तो लाग्यो यो म्याच यदि हेर्नुभएको भए? डब्लुडब्लुई स्म्याकडाउनमा अर्को म्याच थियो ड्रु गुलाक, सर्ट जी, ग्रान्ड मेटालिक र लिन्सी डोराडा बीच र यो म्याच थियो इन्टर कन्टिनेन्टल च्याम्पियनसिपको लागि फोटल फोर वे म्याच थियो, जहाँ जसले जित्यो उसले इन्टर कन्टिनेन्टल च्याम्पियनसिपमा नम्बर 1 कन्टेन्डर हुने अवसर पाउँथ्यो। यो म्याचको विजय ग्रेन मेटालिक हुँदछन् र ग्रेन मेटालिकले आफ्नो विजय हासिल गरिसके पछाडि थोरै समय एजे स्टाइलसँग रिङमा पनि केही फेसअप हुँदछ र ग्रेन मेटालिक र उनको साथीले एजे स्टाइललाई हिर्काएर रिङ बाहिर पुर्याउँदछन्। यसरी यो फ्युडलाई अगाडि डब्लुडब्लुईले बढाइरहेको छ। यो म्याच पनि मलाई लाग्छ एकदम उत्कृष्ट हुनेछ। हस्त साथीहरू, आजको डब्लुडब्लुईसँगको भिडियो यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोला र जाँदा जाँदा यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यसरी नै तपाईँको साथ, सहयोग र माया दिइरहनुहोला। हस्त, धेरै धेरै धन्यवाद।